माथि जहाँ पुग्छ यो भिडियो हामीले।
हजुरको इन्ट्रोडक्सनै छैन अनि।
हजुर, यो त इन्ट्रोडक्सन त मेरो के हो भन्दा हामी सामान्य भए पनि, हामी त्यो मिडियाबाजी नभए पनि यसलाई हामीले के गर्छौँ भन्दाखेरि तपाईँको अहिले यो भिडियो बनाएर हामी तपाईँहरूको शुभचिन्तक हो।
हजुरको इन्ट्रोडक्सनै छैन।
किन भन्दा नेपालमा श्रम शोषण अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहना हो। हाम्रो पनि के भएर तपाईँहरू यसरी चाहिँ आन्दोलन गर्नुभएको? उहाँहरू एकदमै आन्दोलनमा व्यस्त हुनुहुन्छ। अब हेरौँ, अब यसको बारेमा जानकारी हामी लिनेछौँ। देख्न सक्नुहुनेछ हस्पिटल, अस्पताल। हेर्न सक्नुहुन्छ। अब हामी उहाँहरूले सरको नारा लगाइरहनु भएको छ। श्रम शोषण भयो भन्ने कुरा छ। श्रम अनुसारको तलब भत्ता नपाएको कारणले हुनसक्छ उहाँहरू त्यसरी आन्दोलनमा उत्रिनु भएको छ। नेपालभरि नै हस्पिटलहरूले कम श्रममा काम लगाउने देखिएको छ अनि यसको अन्त्यको लागि यहाँहरूले आन्दोलन गरिरहेको भन्ने जानकारी आएको छ। यहाँ देख्न सक्नुहुनेछ।
नर्स बिना अस्पताल, नर्स बिना अस्पताल, नर्स बिना अस्पताल, हामीलाई हेप्न पाइँदैन,
एकैछिन है,
हामीलाई हेप्न पाइँदैन। धेरै काम, धेरै काम, हाम्रो श्रमको मूल्य देऊ, हाम्रो श्रमको मूल्य देऊ, हाम्रो श्रमको मूल्य देऊ।
यसो बोल्नु त, बोल्नुहुन्छ, बोल्नु। यसो तपाईँहरूको मागबारे बताइदिनु नि यहाँ।
हजुर।
तपाईँहरूको मागबारे बताइदिनु, किन यसरी आन्दोलन गर्नुभएको छ, के भयो? ल बोल्नु न हजुर।
के हुन्छ र, हामी पनि तपाईँहरूको सहयोग त हो। यसलाई हामीले यो माथि जहाँ पुग्छ यो भिडियो हामीले।
छैन अनि।
हजुर?
हजुरको इन्ट्रोडक्सनै छैन।
यो त इन्ट्रोडक्सन त मेरो के हो भन्दा हामी सामान्य भए पनि, हामी त्यो मिडियाबाजी नभए पनि यसलाई हामीले के गर्छौँ भन्दाखेरि तपाईँको अहिले यो भिडियो बनाएर हामी तपाईँहरूको शुभचिन्तक हो। किन भन्दा नेपालमा श्रम शोषण अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहना हो, हाम्रो पनि। हो, उहाँ लिडरहरू हुनुहुन्छ भने एकचोटि तपाईँहरूको नामहरू स्पष्ट पारिदिनु भयो भने यो सम्पूर्ण 3 करोड नेपालीले देख्नुहुनेछ।
हजुरको पनि जानकारी हुनु पर्यो होइन? तर हाम्रो हजुरको पनि जानकारी दिनुपर्छ के?
अब हामी त तपाईँहरूको यो आन्दोलनको समर्थक भन्ने बुझ्नु न, यही आन्दोलनको समर्थक हो। किनभने यत्रो खर्च गरेर पढ्नुहुन्छ, अनि जागिर खाइसकेपछि पर्याप्त मात्रामा तलब सरकारले तोके अनुसारको सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा हो, होइन र? ल, लिडरै भेटिनँ मैले। यो।